विश्वमा हत्या, हिंसा र अपराधका घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। नकारात्मक सोचाइ र अहमताको कारण मानिसको मनमा गलत सोचहरू आउने हुँदा मानिसबाट अपराधिक र असामाजिक कामहरू हुने गर्छ। यसै सन्दर्भमा मानिसको मनलाई शान्त बनाइराख्न र सम्पूर्ण प्राणी जगतको सुख, शान्ति र दीर्घायुको निमित्त राजधानीमा विश्व शान्ति पूजा तथा वज्रगुरु मन्त्र जप हुने भएको छ।
News Express.
सम्पूर्ण प्राणी जगतको सुख, शान्ति र दीर्घायुको निम्ति राजधानीमा विश्व शान्ति पूजा हुने भएको छ। यही पौष 8 गतेदेखि सञ्चालन हुने विश्व शान्ति पूजा 17 गतेसम्म सञ्चालन हुनेछ। 10 दिनसम्म सञ्चालन हुने शान्ति पूजामा सेरटुल दम्छ्यो ग्यछो रिन्पोछेको प्रमुख उपस्थिति रहने आयोजक बुद्ध समाज सेवा केन्द्रले जनाएको छ। रिन्पोछे भारतको हिमाचल प्रदेशबाट आएका हुन्। उनी तेस्रो अवतारी लामा समेत हुन्। विश्व शान्ति पूजामा 10 करोड महासिद्धि मन्त्र जप समेत गरिने बुद्ध समाज सेवा केन्द्रले जनाएको छ। राजधानीमा शनिबार आयोजित वज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजाको महत्व विषयक गोष्ठीमा बुद्धिस्ट सङ्घ संस्थाका प्रतिनिधिहरूले मन्त्र तथा विश्व शान्ति पूजाको महत्वबारे धारणा राखेका थिए। देश तथा विदेशमा मानिस मानिसबीच द्वन्द्व, कलह, झगडा भइरहेको सन्दर्भमा विश्व शान्ति पूजाको आयोजना हुनु अत्यन्तै स्वागत योग्य काम भएको वक्ताहरूको धारणा थियो।
यो अति राम्रो समयमा गर्नुभएको छ, किनभनेदेखि नेपालमा राजनीतिमा द्वन्द्व, कलह, झगडा भइरहेको बखतमा तपाईँले यस्तो राम्रो पुण्य काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई फेरि म एकचोटि धन्यवाद दिन चाहन्छु।
शेर्पा महिला सङ्घकी अध्यक्ष निमी शेर्पाले राष्ट्र धर्मनिरपेक्ष र गणतन्त्रमा गइसकेको प्रसङ्ग उल्लेख गर्दै सम्पूर्ण समुदायले आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नुपर्ने उल्लेख गरिन्। साथै यस विश्व शान्ति पूजा तथा मन्त्रले विश्वको सम्पूर्ण मानवलाई रक्षा गर्ने शेर्पाको भनाइ छ।
गणतन्त्र आइसकेपछि आफ्नो भाषा, धर्म, संस्कृति आफैले जोगाउने अधिकार आफूले प्राप्त गरिसकेका छ।
बौद्ध धर्म अनुसार वज्र गुरु मन्त्रमा अटल तथा विनाश नहुने शक्ति रहेको र मन्त्रको जप गर्दा सम्पूर्ण जीवित प्राणीले सुख शान्ति पाउने विश्वास रहेको छ। नेपाल लगायत विश्वमै बढ्दै गएको द्वन्द्व, हिंसा, ईर्ष्या, रिस आदि मानिसको नकारात्मक विचारका कारण भएको भन्दै विश्व शान्ति पूजाको माध्यमबाट जगतमा शान्ति कायम हुने वज्रगुरु पूजा आयोजक मूल समारोह समितिका सहसंयोजक खेन्पो छुलट्रिम दोर्जी शेर्पाले बताए।
लोकमा जुन नराम्रो खालको यो हुन्छ, बाधा हुन्छ अथवा ईर्ष्या, घमण्ड, रिस, लाभ, लोभ, यस्तो खालको बाधाहरूलाई हटाएर चाहिँ शान्ति पाओस् भन्ने त्यसको हेतु हामीले यो वज्रगुरुको महत्त्वलाई बुझेर चाहिँ यो गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामीलाई धर्मको निम्ति बाटोमा दौडाउने एउटा यो माध्यम हुन्छ, पाठ हुँदाखेरि यसलाई हामीले यसको महत्त्व बुझेर चाहिँ यसमा लागेको हो।
मानिसको अहंकारबाट हुने बाधा व्यवधान हटाएर मानिसको विचारमा शुद्धिकरण ल्याई विश्वमै सुख शान्तिको निम्ति वज्रगुरु मन्त्र जप तथा शान्ति पूजा गर्न लागि उनको भनाइ छ।
चाहिँ पावरफुली सिद्धि जस्तो एउटा फल जस्तो रूपमा चाहिँ यो वज्रगुरु मन्त्र बसेको छ।
बुद्धिस्ट खगोलशास्त्र अनुसार यो वर्ष अग्नि बाँदर वर्ष परेको र गुरु रिन्पोछेको जन्म वर्ष भएकोले यस समयमा मन्त्र जप तथा विश्व शान्ति पूजा गर्न लागि आयोजकको भनाइ छ। बुद्धिस्ट खगोलशास्त्रमा यस्तो समय 60 वर्षमा एक पटक आउने गर्दछ। विचार गोष्ठीमा नेपाली कंग्रेसका पूर्व सभासद जीप छिरिङ लामा शेर्पा, बुद्ध समाज सेवा केन्द्रका कार्यवाहक अध्यक्ष छिरिओङदी शेर्पा, शेर्पा सेवा केन्द्रका सल्लाहकार तथा पूर्व अध्यक्ष आङडेन्डी शेर्पा लगायत बुद्धिस्ट संघ संस्थाका प्रतिनिधिहरूले वज्र मन्त्र जप तथा विश्व शान्ति पूजाको महत्वबारे प्रकाश पारेका थिए। पौष 8 गतेदेखि राजधानीको बौद्धमा सञ्चालन हुने 10 करोड महासिद्धि जप तथा विश्व शान्ति पूजामा लगभग 1 करोड खर्च हुने अनुमान आयोजकको छ। ABC reporter Amir Kattel, Kathmandu.
Hot News Express.